नमस्कार साथीहरू, आज हामी तपाईलाई लिएर जान्छौं एक अद्भुत यात्रामा, एउटा यस्तो यात्रा जुन केवल भौतिक होइन, आत्मिक, सांस्कृतिक र बौद्धिक रूपमा पनि गहिरो छ। यो यात्रा हो एन इस्टर्न जर्नी, प्रसिद्ध लेखक सोमेरसेट मेउगामको कलमबाट जन्मिएको निबन्ध। यो निबन्ध केवल यात्राको कथा होइन, यो पूर्वी संसारको धार्मिकता, संस्कार र जीवनशैलीको गहिरो अवलोकन हो। समरसेट माफाम पश्चिमी मुलुकबाट भारततर्फ यात्रा गर्छन्। सुरुमा उनीलाई लाग्छ, यो देश पुरानो त हो, तर के अझै पनि त्यहाँ त्यो धर्म, त्यो शान्ति बाँकी छ त? उनको पहिलो अनुभव नै चकित पार्ने खालको हुन्छ। दुर्गन्धित हावा, धुलोले भरिएको बाटो र भीडभाड तर शान्त अनुहारहरू। उनी एउटा सहरको भीडमा पुग्छन् जहाँ उनले एउटा मन्दिर देख्छन्, पुरानो तर शक्तिशाली। मन्दिरभित्र उनी भित्र प्रवेश गर्दा सुन्न पाउँछन् मन्त्रोच्चारण, घन्टीको ध्वनि र पूजा गर्नेहरूको आँखामा देखिने श्रद्धा। पश्चिममा म विज्ञान पढेँ, तर यहाँ मैले श्रद्धा महसुस गरेँ, त्यो पनि आँखाले होइन, आत्माले। समरसेटका लागि सबैभन्दा ठूलो अनुभव थियो पूर्वका मानिसहरूको सोच। उनले भेट्ने प्रत्येक व्यक्ति शान्त थिए। कुनै व्यापारी होस्, साधु होस् वा आम सर्वसाधारण, सबैको मुखमा मुस्कान, आँखा झुकेको तर मन स्थिर थियो। साधुहरूसँग भेट हुँदा उनी हैरान हुन्थे। यिनीहरू धेरै बोल्दैनन्, तर बोल्दा सुनाउँछन्, जीवन दुःख हो, तर धर्म, ध्यान र सरलता नै समाधान हो। लेखक महसुस गर्छन्, यिनीहरू भौतिक सुखभन्दा आत्मिक सुख खोज्छन्। उनी भन्छन्, पश्चिममा मान्छे कार, बङ्गला र पदवी पछाडि दौडिन्छन्, यहाँ मानिस मौन र ध्यानमा खुसी छ। उनको यात्रा भारतबाट अघि बढेर म्यानमार, थाइल्यान्ड र इन्डोनेसिया जस्ता देशहरूमा पुग्छ। त्यहाँ पनि उनी समान संस्कृति भेट्छन्, बुद्ध, ध्यान, मौन र प्रकृतिसँग नजिक जीवन। उनी अनुभव गर्छन्, यी देशहरू भौगोलिक रूपमा टाढा भए पनि आत्मिक रूपमा निकट छन्। उनले टाढा टाढा गाउँहरूमा जीवन देख्छन्, जहाँ बत्ती छैन तर विश्वास छ, जहाँ आधुनिकता छैन तर परम्परा जीवित छ। उनी म्यानमार राइनोन पुग्छन् र श्वेरेगन प्यागोडा हेर्छन्। त्यो सुनौलो स्तूपले उनलाई निकै भावुक बनाउँछ। यो स्थानको शान्ति र आध्यात्मिक शक्ति अद्भुत छ, उनी भन्छन्। उनी त्यहाँका साधुहरू, स्थानीय मानिसहरूको श्रद्धा र धार्मिक ऊर्जा महसुस गर्छन्। त्यसपछि यात्रा गर्छन् सियाम, आजको थाइल्यान्ड। यहाँका मानिसहरू दयालु र मुस्कान दिने स्वभावका छन्। बौद्धिस्ट मन्दिरहरू भव्य छन्, सजावट अनौठो र सांस्कृतिक समृद्धि झल्काउने। माफामलाई सियामको शान्त वातावरण मनपर्छ। क्याम्बोडियामा पुग्दा उनी एन्कोर वार आफ्नो प्रमुख गन्तव्य स्थान जान्छन्। धेरै दिनको हिँडाई र विभिन्न साधनको प्रयोग गरेर उनी त्यहाँ पुग्छन्। थकाइको कारणले शरीर शिथिल भए पनि टाढैबाट एन्कोर वारको चुचुरो देखेपछि शरीरमा ऊर्जा थपिएको बताउँछन्। यो एक ऐतिहासिक आश्चर्य हो, हजारौं वर्ष पुरानो, विशाल र पवित्र। उनी लेख्छन्, म शून्यमा हेरेको जस्तो लाग्यो। त्यहाँका मूर्तिहरू, भित्ताहरूका चित्रहरू र इतिहासले उनलाई भावुक बनाउँछ। एन्कोर वारको मौनता एकदमै प्रभावशाली लाग्छ। उनी लेख्ने शब्द छान्न सक्दैनन्। जीर्ण अवस्थामा रहेको एन्कोर वारलाई हेर्दै हजारौं कामदार र जनताको मिहिनेत सोच्दै त्यो मिहिनेतको अब विनाश हुने जानकारी गराउँछन्। लेखकले ब्रिटिस उपनिवेशको असर पनि अनुभव गर्छन्। उनी केही बेलायती अफिसरहरूसँग भेट गर्छन्, कोही घमण्डी छन्, कोही उदार। तर उनी देख्छन् बेलायतीहरूले पूर्वका संस्कृतिलाई बुझ्न नसकेका रहेछन्। लेखक माफाम उनी एक दर्शक मात्रै होइनन्, खोजकर्ता पनि हुन्। उनी केवल देख्दैनन्, महसुस गर्छन्। उनका आँखाले संसार हेर्छ, तर उनको आत्माले संस्कृतिको गहिराई चिन्छ। पूर्वी साधु मौन तर बलशाली। उनीहरूको दृष्टिकोण छ, दुनियाँको स्वरूप अस्थायी छ, शान्ति भनेको आत्मामा हुन्छ। बेलायती अफिसरहरू उनीहरू नियम र सत्ता बुझ्छन् तर भावना र श्रद्धा बुझ्दैनन्। उनीहरू पश्चिमी सोचले पूर्वलाई हेर्छन् तर बुझ्दैनन्। प्रमुख विषयवस्तुहरू: 1. पूर्व र पश्चिमको तुलना, दर्शन, जीवनशैली, सोचाइको भिन्नता। 2. धार्मिकता र आध्यात्मिकता, पूर्वी समाजमा आत्मिक जीवनको गहिरो उपस्थिति। 3. यात्रा, आत्मअन्वेषण, यात्रा केवल सहर घुम्ने कुरा होइन, आत्मा खोज्ने प्रक्रिया हो। 4. उपनिवेशवाद र असमानता, बेलायती शासनको असर, भिन्नता र अन्याय। 5. सादगी र मौनताको महत्व, चिच्याउने भन्दा मौनता गहिरो हुन्छ भन्ने सन्देश। स्थानहरू र समय। यो यात्रा ब्रिटिस उपनिवेशकालको उत्तरार्धतिर भएको हो। मुख्य स्थानहरू भारतका पुराना सहरहरू, म्यानमार, थाइल्यान्ड, इन्डोनेसिया र प्रमुख गन्तव्य कम्बोडियाको एन्कोर वार। अनुभूति, इतिहास र दर्शन। लेखक महसुस गर्छन्, पश्चिमले विज्ञान दियो तर पूर्वले आत्मा बुझ्ने कला दियो। उनी भेट्ने प्रत्येक पात्र एउटा किताब जस्तै लाग्छ, जसले उनलाई सिकाउँछ धैर्यता, मौनता, श्रद्धा, माया र सहनशीलता। लाभ र हानि। एडभान्टेज लाभ। पूर्वी समाजले आत्मिक सन्तुलन दिएको छ। सांस्कृतिक धरोहर अझै जीवित छ। सादगीले जीवनलाई सहज बनाउँछ। डिसएडभान्टेज हानि निराशा। गरिबी अझै गहिरो छ। उपनिवेशको असरले आत्मविश्वास हराएको छ।
आधुनिकताले केही मूल्यहरू हराउँदैछन्। निष्कर्ष, यात्राको अन्त्य। निबन्धको अन्त्यतिर लेखक भावुक हुन्छन्। उनी लेख्छन्, म फर्किए, तर मेरो मन त्यही रह्यो, ती धुलो बाटोहरूमा, ती मौन साधुहरूमा, ती चम्किला आँखाहरूमा। अन्तिम संवाद। पूर्व केवल एक भूगोल होइन, त्यो हो एक दर्शन। त्यो हो एक मौनता जुन चिच्याउने पश्चिमलाई सिक्न जरुरी छ। साथीहरू, यदि तपाईलाई यो स्क्रिप्ट मन पर्यो भने कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला र कमेन्टमा लेख्नुहोस् तपाईलाई पूर्वी दर्शन कस्तो लाग्छ। धन्यवाद। फेरि भेटौला अर्को शिक्षाप्रद कथा र अनुभवमा। जय ज्ञान।